नमस्कार, म जीवन दर्शन फाउन्डेसन अफ मिनिङफुल लाइफ पुस्तकको लेखक रमेश घरती आलोक। मैले मेरो पुस्तक तथा यो च्यानल रेभोल्युसन जर्नीका माध्यमबाट जीवनलाई सार्थकता, समुच्च र सौन्दर्यका निम्ति आवश्यक पर्ने विभिन्न किसिमका विचार, सिद्धान्त र दर्शनहरूलाई अनवरत रूपमा, निरन्तर रूपमा प्रवाहित गरिरहेको छु र आज पनि जीवनका निम्ति अत्यावश्यक अथवा चाहिँ जीवनका निम्ति अति नै प्रभावकारी विषयवस्तु लिएर आएको छु। भिडियोमा अन्तिमसम्म साथमा रहनुहोला।
तर त्योभन्दा पहिले कति पनि कन्जुसाइ नगरिकन यो भिडियोलाई लाइक गर्नुहोस् र यस्तै जीवन उपयोगी सन्देशहरू प्राप्त गरिराख्नका निम्ति हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।
प्रकृतिले हामीलाई विभिन्न किसिमका सन्देशहरू दिइराखेको छ। यदि प्रकृतिलाई हामीले चाहिँ संवेदनशील भएर हेऱ्यौँ अथवा चाहिँ प्रकृतिलाई ध्यान दिएर हेऱ्यौँ भने हामीले प्रकृतिबाट जीवनका निम्ति आवश्यक विभिन्न किसिमका जुन एउटा चाहिँ सन्देशहरू हुन्, जुन किसिमका विचारहरू हुन्, जुन किसिमका त्यो एउटा चाहिँ शिक्षाहरू हो, त्यो हामीले प्रकृतिबाट निरन्तर रूपमा पाइराखेका हुन्छौँ, अनवरत रूपमा पाइराखेका हुन्छौँ। अब एकपटक हामीले मौरीलाई नै अवलोकन गरेर हेरौँ, मौरीलाई नै हेरौँ। त्यहाँ मौरीको एउटा घरमा अथवा चाहिँ एउटा परिवारमा हजारौँको सङ्ख्यामा मौरीहरू हुन्छन् र ती हजारौँको सङ्ख्यामा उनीहरूले सङ्घर्ष गर्छन्, काम गर्छन्। जबकि मौरीले यति धेरै दुःख गर्छ कि उसको जीवनको आयु भनेको 40 दिन मात्रै हो। जो 40 दिन मात्रै बाँच्छ, तर उसले चाहिँ लाखौँ फुलहरू चार्नुपर्छ, उसले लाखौँ किलोमिटरको दूरी तय गर्नुपर्छ, उसले लाखौँ किलोमिटर टाढा पुग्नुपर्छ, अनि उसले चाहिँ लाखौँ दसौँ लाख फुलहरू चार्नुपर्छ र उसले चाहिँ 40 दिनको आयुभित्र उसले थप 40औँ मौरीहरूलाई पालिन सक्ने, खान सक्ने, उसले त्यो खाना जुटाउँछ, त्यो मह जुटाउँछ। त यो कसरी सम्भव भयो त भने पहिलो कुरा चाहिँ मौरीले निरन्तर रूपमा सङ्घर्ष गरिरहन्छ। प्रकृतिसँग चाहिँ उसले बाँच्नका लागि अथवा चाहिँ प्रकृतिमा आफ्नो अस्तित्व कायम गर्नका लागि चाहिँ उसले दुःख गर्ने भयो, सङ्घर्ष गर्ने भयो प्राकृतिक रूपमा, अथवा चाहिँ यो अस्तित्वमा स्वयंको अस्तित्वलाई जीवित राख्नका निम्ति उसले दुःख गर्ने भयो, पहिलो कुरा। अनि दोस्रो कुरा त्यो यस कारणले गर्दा मात्रै सम्भव भयो कि उनीहरूले ग्रुपमा काम गर्छन् अथवा चाहिँ उनीहरूले समूहमा काम गर्छन्। त्यसैले टिम वर्क एउटा चाहिँ जीवनको सफलताका निम्ति, त्यो चाहिँ अस्वाभाविक उपलब्धिको, अस्वाभाविक विजयका निम्ति चाहिँ टिम वर्क निकै नै आवश्यक कुरा हो। संसारमा सफल मान्छेहरू जति छन् उनीहरूले जुन एउटा चाहिँ टिम वर्क गरे, आफ्नो वरिपरि एउटा चाहिँ सबल किसिमको, सक्षम किसिमको क्रिएटिभ टिम बनाए, उनीहरूले चाहिँ एक्टिभ टिम बनाए र तिनीहरू मात्रै संसारमा चाहिँ विशेष उपलब्धि हासिल गरेका छन्, समुच्च उपलब्धि हासिल गरेका छन् र उनीहरू मात्रै संसारमा चाहिँ अस्वाभाविक रूपमा चाहिँ सफल भएका छन्। संसारका सबैभन्दा धनी, सबैभन्दा सफल मान्छेहरू जति पनि छन् अथवा त्यो सबैभन्दा ठुला व्यवसायी जति पनि छन्, उनीहरू एकाकी कसैले पनि त्यो सफलता हासिल गरेका छैनन्। त्यसका निम्ति उनीहरूले एउटा आफ्नो जनशक्ति तयार गरेका छन्, आफ्नो टिम तयार गरेका छन्। त मौरीबाट हामीले सिक्नुपर्ने एउटा कुरा त्यो हो कि हामीले टिम वर्क गरौँ अथवा समूहमा काम गरौँ र अनि त्यसको चाहिँ उपलब्धि एउटा ठुलो चाहिँ विशेष उपलब्धि हुनसक्छ। त्यो अस्वाभाविक उपलब्धि, असम्भावित कुराहरूलाई पनि हामीले सफल गर्न सक्छौँ। यो मौरीको जीवन जो छ एउटा चाहिँ त्यो के हो, त्यो एउटा चाहिँ समाजवाद जस्तो पनि हो। जुन हामीले चाहिँ समाजवादको परिकल्पना गर्छौँ, जुन हामीले चाहिँ समाजवादको विश्लेषण गर्छौँ, चर्चा गर्छौँ, त्यो एउटा समाजवादलाई मौरीको जीवनमा पनि हेर्ने हो भने त्यहाँ पनि एउटा समाजवादी जुन व्यवस्था छ त्यो त्यहाँ देखिन्छ। किन मौरी जति पनि छन् उनीहरूले समान रूपमा दुःख गर्छन्, साझा दुःख गर्छन्, साझा रूपमा काम गर्छन्, उनीहरूले आफ्नो क्षमता अनुसार काम गर्छन् र उनीहरूले आफ्नो आवश्यकता अनुसार उपभोग गर्छन्। अनि मौरीबाट सिक्नुपर्ने एउटा चाहिँ मेहनत त छँदैछ, अर्को मेहनत पनि सही ढङ्गले गर्न सक्नु पऱ्यो अथवा टिम वर्क गर्न सक्नु पऱ्यो, अनि मात्र चाहिँ ठुलो रिजल्ट आउन सक्छ, ठुलो परिणाम हामीले चाहिँ हासिल गर्न सक्छौँ, हामीले ठुलो सफलता पाउन सक्छौँ। अनि तेस्रो कुरा यो हो कि मौरीले आफ्नो जीवनमा यति धेरै दौडधुप गर्छ जो साँच्ची नै अस्वाभाविक छ, साँच्ची नै अद्भुत छ, साँच्ची नै चाहिँ त्यो एउटा चाहिँ अद्भुत जुन क्षमता, जुन अद्भुत उपलब्धि मौरीले हासिल गर्छ, त्यो उसको चाहिँ निरन्तरको दौडधुप, त्यो निरन्तरको सक्रियताले मात्र हासिल गर्छ। उसले यति धेरै सम्पत्ति जम्मा गर्छ, यति धेरै उसले चाहिँ मह जम्मा गर्छ जो उसले खाइसक्दैन। यदि ऊ चाहिँ अन्त्यमा खाएर पनि त्यही भोग उपभोग गरेर मर्छ, त्यो धेरै खाएर मर्छ, अथवा चाहिँ त्यो पनि भएन भने त्यसमा डुबेर चाहिँ मर्छ। त यसबाट हामीले सिक्नुपर्ने एउटा सन्देश के छ त भने हामीले त्यति मात्रै जम्मा गरौँ जति हाम्रो लागि आवश्यक छ, जतिले हाम्रो जीवनको गाडी चल्न सक्छ, जतिले हाम्रो जीवनको रफ्तार लिन सक्छ, जतिले हाम्रो जीवनलाई यो अस्तित्वमा जीवित राख्न सक्छ। हामीले हाम्रो वरिपरि हाम्रा स्रोतहरू, हाम्रा साधनहरू, हाम्रा उपभोग्य चिजहरू पनि त्यति नै जम्मा गर्नुपर्छ जति हाम्रा निम्ति आवश्यक छ। तर मौरीले त्यति जम्मा गर्छ जति उसका निम्ति आवश्यक थिएन। हुन त उसले आफ्नो भविष्यका निम्ति पनि जम्मा गरेको होला, तर त्यही महमा डुबेर मौरी मर्छ। त हामीले जुन एउटा सम्पत्तिहरू जम्मा गर्छौँ, हामीले सम्पदा जम्मा गर्छौँ, अस्वाभाविक सम्पदा, कहीँ कतै हामी पनि त्यो मौरीको नियतिमा पुग्न नसकौँला भन्न सकिँदैन। त्यो मौरीको जीवनको परिणति जो हो त्यहाँसम्म हामी पुग्न नसकौँला भन्न सकिँदैन।
हामीले यसको अर्थ यो होइन कि हामीले कमाउनु नै हुँदैन, कमाउनुपर्छ। जीवनमा त्यति धेरै कमाउनुपर्छ जतिले हाम्रो जीवनलाई चाहिँ विभिन्न किसिमको हर किसिमको स्वतन्त्रता दिन सकोस्। त्यो विभिन्न किसिमको स्वतन्त्रता, जहाँ स्वतन्त्रताको उपलब्ध हुन सक्दैन त्यहाँ जीवनको कुनै पनि मिठास छैन, अनुभूति छैन। त हामीले त्यतिसम्म जुटाउन सक्नु पर्यो जतिले हाम्रो जीवनलाई चाहिँ पूर्ण रूपमा स्वतन्त्र बनाउन सक्छ। तर त्यति पनि जम्मा गर्न भएन जो कि त्यसैको भारले थिचिएर पनि मान्छे मर्न सकोस्, अथवा चाहिँ त्यसैको भारमा दबिएर जीवनको मिठास सकिन सकोस्, त्यसैको भारले जीवनको अस्तित्व समाप्त हुन सकोस्। त्यस कारणले गर्दा हामीले कमाउन त्यति जरुरी छ जतिले हाम्रो जीवनलाई पुग्छ, हामीलाई हाम्रा आवश्यकताहरू पूर्ति हुन सक्छन्, हाम्रो चाहिँ तृप्ति हुन सक्छ, त्यति हामीले चाहिँ जम्मा गर्न कमाउन जरुरी छ। तर कमाउनुको सँगसँगै यदि हामीले त्यसमा चाहिँ रमाउन सकेनौँ, त्यसलाई चाहिँ उपभोग गर्न सकेनौँ, त्यसको चाहिँ मिठास लिन सकेनौँ, त्यसको चाहिँ अनुभूति लिन सकेनौँ भने त्यो कमाउनुको पनि कुनै सार्थकता छैन। हामीले कमाउनु त्यसका लागि हो जसमा हामी रमाउन सकौँ। कमाउनु भनेको त्यो रमाउनुको अर्को आयाम हो, त्यो रमाउनुको जो पहिलो चरण हो त्यो कमाउनु हो। यदि हाम्रो कमाइले हामी रम्न सक्दैनौँ, हाम्रो कमाइलाई हामीले सही ढङ्गले चाहिँ सदुपयोग गरेर हामीले जीवनलाई सार्थक बनाउन सक्दैनौँ भने त्यो कमाइको पनि कुनै अर्थ छैन। त्यो समुच्चता, त्यो उच्चा उच्चा किसिमका ओहदा, त्यो पद, त्यो प्रतिष्ठा, त्यो पपुलारिटी, त्यो कुनै पनि कुराको त्यति आवश्यक छैन जसले हाम्रो जीवनलाई नै निरर्थक बनाउन सकोस्, जीवनलाई नै ध्वंस बनाउन सकोस्, धराशयी बनाउन सकोस्।